ल्याउँछ होला भन्ने हामीलाई आशा थियो, तर पश्चातदर्शी कानुन बनाएर कारवाही गर्नुपर्ने भन्ने जस्तो अपाच्य, अस्वीकार्य, संसारभरि खारेज गरिसकेको विचारधारालाई राष्ट्रिय मानव अधिकार आयोगले पनि अङ्गीकार गरेको देखियो। यो राम्रो कुरा होइन। हामी मानव अधिकार आयोगको प्रतिवेदन पूर्ण रूपमा प्रकाशित गरियोस् भन्ने चाहना व्यक्त गर्दछौँ, माग व्यक्त गर्दछौँ। मुद्दाहरू थुपारेर नागरिक समाजलाई उत्तेजित बनाउने काम नगरियोस्, नेपाली जनताको माग चाहना पुरा गरियोस्। शङ्काको सुविधा सरकारले पाउँछ, सरकारले राम्रो काम गरोस् भन्ने सिभिल सोसाइटीको पनि आकाङ्क्षा छ, तर अहिले यो आकाङ्क्षालाई कमजोर पार्ने प्रयास भइरहेको छ। बोल्ने स्वतन्त्रता कमजोर गरिएको छ, अभिव्यक्ति स्वतन्त्रतामा आक्रमण गरिएको छ। सँग आबद्ध सबै संस्था।
सरकारमा हाम्रो समय मात्रै बर्बादी हुनेछ यदि कसैले हामीलाई क्लोज सोसाइटीतर्फ लिएर जान चाहन्छ भनेदेखि। तर यात्रा त्यतै देखिन्छ। एउटा दृष्टान्त यहाँहरूलाई सबैलाई थाहा छ, हरेकको फोनमा तपाईँले डाउनलोड गर्नुभएको छ भनेदेखि एउटा सिग्नल भन्ने एप राख्नुहुन्छ कि राख्नुहुन्न थाहा छैन, तर म यति भनौँ, सिग्नल यस्तो एप हो जब तपाईँ बोल्न खतरा मान्नुहुन्छ, टेक्स्ट गर्न, एसएमएस गर्न खतरा मान्नुहुन्छ, वाट्सएपमा पनि भएन भन्ठान्नुहुन्छ, भाइबरमा कुरा गर्न भएन भन्ठान्नुहुन्छ, त्यस्तो बेलामा तपाईँ सिग्नल भन्ने एप डाउनलोड गरिकन प्रयोग गर्न थाल्नुहुन्छ। प्रयोग गर्न थालेको थियो। हालै शेख हसिना चाहिँ नि पावरबाट हटेपछि चाहिँ नि फेरि सिग्नलको प्रयोग अलिकति घटेको मात्रै छ, तर सिग्नलको प्रयोग भनेको कुनै पनि समाजको अधिनायकवादतर्फको यात्रा। अब आजको नेपालको कुरा गरौँ। आज नेपालमा फेरि पनि अन्यत्र जस्तै नेपालमा पनि सिग्नल डाउनलोड भएर यहाँका विभिन्न बौद्धिक प्रबुद्ध वकिल जो कोहीले पनि प्रयोग गर्न थालेछन्। यसलाई हामीले खतराको घन्टीको रूपमा लियौँ र।
गरेको छ भने एउटा 2/3 नजिकको पार्टी छ, जसको सभापति पहिला नियुक्त चलिरहेको महाधिवेशनबाट सरकारलाई नागरिक सर्वोच्चता फिर्ता गर्नको लागि त्यो हलले।
बढाउनका लागि जुनसुकै बेला पनि तयार छौँ भन्ने कुरा गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्षज्यू, यहाँले सुनिहाल्नुभयो। मतदाता अर्जुन भट्टराई गरिब सरकारी संस्था महासङ्घका अध्यक्षज्यूलाई आफ्नो भनाइ राखिदिन छोटो मिठो निर्णायक बनाए।
हस्, धेरै धन्यवाद छ। यो कार्यक्रममा जुन संयोजन गर्नुभएको नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत पापडका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू, यहाँ उपस्थित नागरिक अभियन्ता अगुवाज्यूहरू, मानवाधिकार कर्मी, आज हामी यो गर्मीमा सडकमा आउनुपर्ने अवस्था हामी कसैले सोचेको पनि छैन र चाहेको पनि होइन, तर यो बाध्यता हामी सबैलाई छ। अहिले सरकार दुई तिहाईको लगभग लगभग नजिकको छ, तर दुई तिहाईको सरकार सधैँभरि रहँदैन। यो मुलुकमा धेरैचोटि दुई तिहाईको सरकार आएका छन्। जब नागरिक अधिकार कटौती हुँदै जान्छ, सरकार कमजोर बन्दै गएको छ भन्ने हामीले महसुस गर्नुपर्छ। अहिले सामाजिक सङ्घ संस्थाहरूको पनि थुप्रै अधिकारहरू कटौती गरिँदैछ भन्ने हल्ला बजारमा छ। तर म सरकारलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यो देशमा करिब करिब 1 लाखभन्दा बढी सामाजिक सङ्घ संस्था छन्, उपभोक्ता हित छन्, नागरिक अगुवाहरू अभियन्ताहरूका विभिन्न अभियानमा जोडिएका ती सङ्घ संस्थाहरूलाई सङ्कुचित गर्ने गरी कुनै नीति ऐन ल्याउनु हुँदैन। संविधानको धारा 17 गले राजनीतिक अधिकार सुनिश्चित गरेको छ, घले सङ्घ संस्थाको अधिकार सुनिश्चित गरेको छ। त्यसकारण हामी अपिल गर्न चाहन्छौँ, हामी सरकारलाई हामी साझेदारी र खबरदारीको दुईटै तब्कामा छौँ। हामी साझेदारी पनि गर्न चाहन्छौँ, यो वर्ग साझेदारी गर्न चाहन्छ। जनताले सधैँभरि खबरदारी मात्रै गर्ने होइन, तर अहिले यो 100 दिन नपुग्दै पुग्न नपुग्दै हामी खबरदारी गर्ने अवस्थामा आएछौँ। सरकारले कुनाभित्र पसेर, यो सिंहदरबारको आसपासमा पसेर विभिन्न किसिमका।